हामी छौँ अहिले ट्रान्जिएन्ट एनालाइसिस बाई इनिसियल कन्डिसनको न्युमेरिकल सिरिजमा, न्युमेरिकल नम्बर 17। यो चाहिँ हाम्रो 2079 चैत्रको रेगुलर इसिएममा सोधेको छ। ठ्याक्कै यस्तै सिमिलर क्वेसन हामीले न्युमेरिकल 9 लेक्चर नम्बर 23मा सल्भ गरिसकेका छौँ। ल, यसलाई पनि हेरौँ न त के छ त। जस्ट त्यहाँनिर के थियो, यो भोल्टेजको भ्यालु मात्र फरक हो नि। सो भोल्टेजको भ्यालु फरक हुँदाखेरि के कस्तो एन्सर आउँदो रहेछ हेरौँ मात्र। I guess यसको एन्सर चाहिँ मैले भिडियो कम्प्लिट गर्नुभन्दा पहिला तपाईँहरूले निकालिसक्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ है त। सो इनिसियली हेरौँ के छ। Initially both inductor and capacitor, यहाँनिर स्विच ओपन हुने भयो टी इक्वल्स टु 0 माइनसमा, टी इक्वल्स टु 0 माइनसमा स्विच ओपन छ। सो यहाँ करेन्ट फ्लो हुँदैन, यता पनि करेन्ट फ्लो हुँदैन। सो बोथ are के त डिइनर्जाइज्ड। डिइनर्जाइज्ड हो भने अब के गर्छौँ त हामीले equivalent circuit at T equals to 0 minus बनाउँदाखेरि के गर्छौँ, इन्डक्टर र क्यापेसिटरलाई एज it is राख्ने गर्छौँ नि हो। सो स्विच हुने भयो हाम्रो open, inductor as it is put गर्छौँ, यता रेजिस्टर एज it is छ, यता रेजिस्टर एज it is छ, अनि यतातिर क्यापेसिटर हाम्रो एज it is नै हुने भयो। Value is 1 farad, this is 10 ohm, this is 1 henry, this is 10 ohm and voltage source हाम्रो कति छ त 12 भोल्टेज छ and path is closed. So left current, loop current I1 हो भने at t equals to 0 minus this becomes I1 0 minus and right loop मा becomes I2 0 minus. अब इन्डक्टर र क्यापेसिटर देख्यौँ। सो इन्डक्टर देख्ने बित्तिकै त्यहाँनिर हामीले करेन्ट निकाल्छौँ, IL 0 minus निकाल्छौँ एन्ड क्यापेसिटर देख्ने बित्तिकै हामीले भोल्टेज निकाल्छौँ, that is VC 0 minus निकाल्छौँ। अब भ्यालु कति हुन्छ फाइन्ड आउट गरौँ। ओके, हाम्रो IL 0 minus भन्नु र I1 0 minus same हो। के छ अरे, IL 0 minus र I1 0 minus यो केसमा सेम छ नि। ल ठिक छ। अब यो पाथमा हेऱ्यो भने स्विच के छ, ओपन छ। ओपन छ भने करेन्ट फ्लो हुन्छ त? अभियसली हुँदैन नि। सो भ्यालु कति हुन गयो त 0 एम्पियर हुन गयो। त्यस्तै voltage drop along capacitor VC 0 minus निकालौँ। अब यो पाथमा करेन्ट फ्लो भएको छैन अनि यो I2 loop 2 मा हेर्दाखेरि भोल्टेज सोर्स नै छैन भनेपछि I1 र I2 दुइटैमा करेन्ट हुने चान्स भएन। सो दुइटैमा करेन्ट भएन भने यो 10 ओम रेजिस्टरमा भोल्टेज ड्रप हुने चान्स भएन। सो त्यो भोल्टेज ड्रप भएन भने VC 0 minus कति भेट्छौँ त हामीले 0 भेट्छौँ। अब यसरी डाइरेक्ट गरेको देख्दाखेरि अलिकति बुझ्न गाह्रो भएको छ भने अलिकति रफ पनि गरी हेरौँ। रफ हेरौँ है त, ROUGH। Rough हेर्दाखेरि यो लुप 2 मा हेरौँ। इन लुप 2 हेर्दाखेरि के छ, यो 10 ओम रेजिस्टरमा भएको भोल्टेज ड्रप हो। That gives कसले दिन्छ त negative 10 times I2 0 minus minus I1 0 माइनसले दिन्छ। त्यसपछि यो 10 ओम रेजिस्टरमा भएको voltage drop negative 10 I2 0 माइनसले दिन्छ। त्यसपछि VC 0 माइनसको नेगेटिभ टर्ममा त्यो निस्किन्छ। So VC 0 minus equals to 0 KVL लगाउँदा अब भ्यालु हेरौँ। I1 0 plus त सरी 0 माइनस त हामीले कति 0 भेटिसक्यौँ। सिन्स यो लुप करेन्टमा कुनै पनि भोल्टेज सोर्स छैन भने मेरो I2 0 plus पनि के आउँछ त 0 आउँछ। सो यहाँबाट के हुन गएको त VC 0 minus भनेको 0। अब t equals to 0 माइनसमा यति काम गरिसकेपछि हामीले फर्दर के गर्छौँ त युजिङ कन्टिन्युटी रिलेसन अफ के त इन्डक्टर एन्ड क्यापेसिटर रेस्पेक्टिभली। इन्डक्टरको कन्टिन्युटी रिलेसनले के भन्छ, IL 0 plus भन्नु र IL 0 minus भन्नु के हो त same. According to this question IL भन्नु भनेको I1 हो। सो I1 0 plus भन्नु र I1 0 minus भन्नु के हुने भयो सेम, भ्यालु is 0। त्यस्तै क्यापेसिटरको कन्टिन्युटी रिलेसनले के भन्छ, VC 0 plus is equals to VC 0 minus, that is also 0। यति काम भयो। यति काम भइसकेपछि हामी कहाँ बढ्छौँ त अगाडि equivalent circuit at t equals to 0 प्लसमा, equivalent circuit at t equals to 0 प्लसमा जान्छौँ। अब करेन्ट 0 हुनु भन्नु भनेको ओपन सर्किट जस्तो हो and voltage drop at that point 0 भन्नु भनेको यो सर्ट सर्किट जस्तो हो नि त। सो इक्विभ्यालेन्ट सर्किट ड्र गर्दाखेरि इन्डक्टरलाई हामीले के बनाउँछौँ? ओपन सर्किट, अनि क्यापेसिटरलाई के बनाउँछौँ त? सर्ट सर्किट। होइन, कन्भर्जन टेबल युज गर्छु भनेपछि डिएनर्जाइज्डको इन्डक्टर t equals to 0 प्लसमा open हुन्छ, क्यापेसिटर के हुन्छ त? सर्ट सर्किट हुन्छ। यति त थाहा भएको कुरा हो। ल, let's draw the equivalent circuit at t equals to 0 plus। भनेपछि स्विच is now closed. अब इन्डक्टर भएको ठाउँमा के गर्छौँ त हामीले? ओपन सर्किट गर्छौँ। यता रेजिस्टर छ 10 ओम रेजिस्टर, यता अर्को रेजिस्टर छ 10 ओम रेजिस्टर, यता क्यापेसिटर थियो। So capacitor is now short circuited and हामीसँग थियो भोल्टेज सोर्स। भोल्टेज सोर्स कतिको छ त? हामीसँग 12 भोल्टको छ। लेफ्ट करेन्ट लुप I1 थियो at t equals to 0 plus I1 0 plus, right current loop I2 थियो at t equals to 0 plus I2 0 plus। अब यति भइसकेपछि I1 0 plus त कन्टिन्युटी रिलेसन युज गरेर हामीले निकालिसकेको छौँ नि, I1 0 plus भनेको 0 थाहा छ। त्यस्तै I2 0 plus निकाल्नु पर्यो। I2 0 plus भन्नुको पनि यो पाथमा पनि के त करेन्ट फ्लो भएको, के अरे कुनै पनि भोल्टेज सोर्स देखिन्छ त यो लुपमा? छैन भने डाइरेक्ट हामीले 0 लेख्न सक्छौँ। होइन, फेरि बुझेरै गर्छु लङ मेथडै गर्छु भन्यो भने के त केभिएल युज गर्ने हो, इन के त लुप 2 लगाउने। That is के त -10 I2 0 plus minus I1 0 प्लसमा जान्छ यो रेजिस्टरको, यो रेजिस्टरले के दिन्छ -10 I2 0 plus and short circuit हो, इक्वल्स टु के हुने भयो 0। अब हाम्रो I1 0 plus continuity रिलेसनले I1 0 plus कति दिइसक्यो 0। So on operation -20 I2 0 plus equals to 0। So यहाँबाट अन सल्भिङ I2 0 plus भनेको 0 आउँदो रहेछ। यसरी बुझेर गर्दा पनि भयो, होइन भने डाइरेक्ट एनालाइज गरेर अब्जर्भ गरेर सर्किट अब्जर्भ गरेर भ्यालु लेख्दा पनि भयो। यहाँसम्म ठिक छ। अब दुईटै ब्रान्च करेन्ट निस्किसक्यो हाम्रो ट्रान्जिएन्ट केसमा, यति नै यो काम कुरो। अब सिधै हामी कहाँ पुग्छौँ त ग्रेटर देनमा, that is equivalent circuit at t greater than 0मा पुग्छौँ। टी ग्रेटर देन 0मा जाँदाखेरि के हुन्छ त? Switch is now closed, inductor as it is put गर्छौँ। त्यसपछि रेजिस्टरहरू त कहिले पनि हाम्रो चेन्ज हुने कुरै भएन। So this is 10 ohm, this is 10 ohm, inductor was of 1 henry. Capacitor पनि चेन्ज हुँदै भएन, यहाँनिर क्यापेसिटर कति भयो त 1 फ्यारेडको छ। Input voltage is 12 volt and path is closed. Left loop is I1, right loop is I2. So फटाफट के गर्छौँ हामी? फटाफट हामी केभिएल अप्लाई गर्छौँ। So KVL in loop 1, KVL in loop 1 at कहाँ त t greater than 0 मा जाँदाखेरि that gives के त 12 माइनस इन्डक्टर छ भने इन्डक्टरको भोल्टेज ड्रप भन्नु भनेको LDI by dt। So L को भ्यालु कति छ हामीसँग 1, DI कुन करेन्ट हो त 1 बाई dt, यो इन्डक्टरमा कुन त I1 current हो नि त। सो dy I1 by dt। अब रेजिस्टरको पालो आयो, डोमिनेटिङ करेन्ट I1 छ, so negative 10 times I1 minus I2 equals to 0। Negative common लिएर छोड्यो भने dI1 by dt plus 10 I1 minus 10 I2 equals to 12 हुन्छ। This is equation के त 1। अब इक्वेसन 1 प्याटर्नमा आइसक्यो। सो हामी के गर्छौँ put t equals to 0 plus। यो गरेपछि हाम्रो भ्यालु के भेटिन्छ त dI1 0 plus by dt plus 10 I1 0 plus minus 10 I2 0 plus equals to 12। अब I1 0 प्लसको भ्यालु हामीलाई कति थाहा छ 0 निकालिसकेको छौँ। त्यस्तै I2 0 प्लसको भ्यालु पनि 0 निकालिसकेका छौँ। भनेपछि therefore derivative of I1 0 plus with respect to the time dt भनेको कति रहेछ 12। Unit is current per time छ, so unit is ampere per second. This is our required answer. यो केभिएल इन लुप 1 लगाएर सक्यो। त्यस्तै अल्टरनेटिभली हामी कहाँ जानुपर्छ त अब KVL in loop 2।
लुप टूमा केभिएल लगाउँदा के देखिन्छ त? अब यो I टूको डोमिनेटिङ करेन्ट हो, सो इन्ट्री पोजिटिभ एक्जिट नेगेटिभबाट, इन्ट्री पोजिटिभबाट एक्जिट नेगेटिभबाट, इन्ट्री पोजिटिभबाट एक्जिट नेगेटिभबाट भन्नाले negative 10 times I two minus I one हुने भयो फर this resistor. यो रेजिस्टरको लागि नेगेटिभ 10 I two हुने भयो। यो क्यापेसिटरको लागि के हुने भयो त? नेगेटिभ। अब क्यापेसिटरको भोल्टेज ड्रप भनेको 1 by C, that is क्यापेसिटेन्सको value 1 छ। इन्टिग्रेसन यहाँनिर फ्लो भएको करेन्ट कुन हो त? I two current dt equals to 0। Integration part आयो। सो के गर्छौँ हामी? Differentiating on both sides with respect to always t को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। That is यसलाई सेपरेट गर्यो भने minus 10 di two by dt plus 10 di one by dt minus 10 di two by dt minus I two equals to के त? 0। अब एक ठाउँ सेप अपरेट गर्यो भने यो 10 di one by डिटीलाई अगाडि लेखियो, त्यसपछि माइनस 10 र माइनस 10ले गिभ्स कति त? Minus 20 di two by dt and minus I two equals to कति त? 0। यहाँसम्म ठिक छ। यति भइसकेपछि हाम्रो प्याटर्नमा आइसक्यो। सो प्याटर्नमा आइसकेपछि अर्को काम put t equals to 0 plus गर्ने। So 10 di one by dt at के त? 0 plus minus 20 di two कहाँ त? 0 प्लसमा by dt minus I two 0 plus equals to 0। हामीलाई थाहा छ I two zero प्लसको भ्यालु कति थाहा छ? 0। And di one zero plus by डिटीको value कति थाहा छ त हामीलाई? 12 थाहा छ नि है। सो यति भइसकेको छ भने नेगेटिभ कमन लिएर मैले अपरेट गर्दा 20 di two zero plus by dt becomes 10 times 12। Di two zero plus by dt यहाँबाट कति भेट्छौँ त? 10 times 12 by 20, that is कति त? Therefore di two zero plus by dt भनेको कति रहेछ? 6 unit is ampere per second. Okay, first derivative हाम्रो निस्किसक्यो। फर्स्ट डेरिभेटिभ निस्किसकेपछि अब सेकेन्ड डेरिभेटिभमा जानु पर्यो। सेकेन्ड डेरिभेटिभमा जानको लागि हाम्रो इक्वेसन 1 र इक्वेसन 2लाई के गर्नुपर्छ त? इक्वेसन 2लाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। सो पहिला म इक्वेसन 1बाट स्टार्ट गर्छु। Okay, differentiating equation 1 with respect to t. Equation 1 भनेको के छ? फर्स्ट डेरिभेटिभ अफ I1, त्यसपछि I1, I2 र कन्स्ट्यान्ट छ हो। सो this becomes के? D square I1 by dt square plus 10 di1 by dt minus 10 di2 by dt equals to constant को डेरिभेटिभ हाम्रो कति हुन्छ त? कन्स्ट्यान्ट को डेरिभेटिभ is 0। Okay, प्याटर्नमा आइसक्यो। के गर्नुपर्ने? Next step, put t equals to 0 plus गर्छौँ। Put t equals to 0 plus गरिसकेपछि हामीले भ्यालु भेट्छौँ कति त? D square I1 by dt square at 0 plus plus 10 times di1 0 plus by dt minus 10 times di2 0 plus by dt equals to 0। अब value putting and answer looting. So d square I1 0 plus by dt square gives यो अगाडिको पोजिटिभ 10 पछाडि गयो negative 10 and di1 0 plus by dt भनेको 12 थाहा छ, नेगेटिभ 10 राइट साइडमा गएर पोजिटिभ 10 भयो and di2 0 plus by dt को भ्यालु हामीलाई कति थाहा छ त? 6। So on solving d square I2 0 plus by dt square भनेको हाम्रो कति आउँदो रहेछ? नेगेटिभ 60 युनिट is current हो भने एम्पियर, तल टाइमको स्क्वायर छ, एम्पियर पर सेकेन्ड स्क्वायर। योसम्म बुझिन्छ। यो एउटा काम सकियो। अर्को अब इक्वेसन 2 मा जाने। इक्वेसन 2 मा के छ त हाम्रो? First derivative of I1, first derivative of I2 छ एन्ड I2 छ। So differentiating equation 2 with respect to time है। इक्वेसन 2 मा हाम्रो के थियो? 10 times first derivative of I1, Negative 20 times first derivative of I2 थियो। So this gives 10 times d square I1 by dt square minus 20 times d square I2 by dt minus I2 मात्र थियो। सो यसको derivative is di2 by dt equals to 0। हाम्रो प्याटर्नमा पुगिसक्यो। So put t equals to 0 plus गर्छौँ। This gives 10 d square I1 0 plus by dt square minus 20 d square I2 0 plus by dt square minus di2 0 plus by dt equals to 0। अब भ्यालु पुटिङ एन्सर लुटिङ मलाई निकाल्नु पर्ने यसको पार्ट छ। सो नेगेटिभ कमन लिएर राख्यो भने 20 d square I2 0 plus by dt square, यो भन्नु भनेको 10 times d square I1 0 plus by dt स्क्वायरको value भर्खरै निकाल्यो माइनस 60, अनि माइनस डिआई टू जिरो प्लसको भ्यालु हामीलाई कति थाहा छ त? 6 थाहा छ नि है। So d square I2 0 plus by dt square भन्नु भनेको this whole operation becomes negative 606 and this 20 goes to divide on right side. So value of d square I2 0 plus by dt square becomes कति त हाम्रो नेगेटिभ 30.3 है, negative 30.3 value is ampere per second square. This is it. This is your required answer.